सम्पूर्णमा सेवा हुवा नमस्कार। आज हाम्रो भदौको 30 गते
तल पुग्ने
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा काम यसरी सुरु भइसकेको छ। सेवा यसरी सुरु भयो है, काम सुरु भयो
आज त टाढो भयो।
यसरी। आज हाम्रो भदौको 30 गते ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ काम सुरु भइसकेको छ। यो बाटो हिलाम्मे बाटोलाई चाहिँ हिलो माटो निकालेर मिस्किटी भर्ने काम भइरहेको छ। यी यसरी सुरु भइसक्यो अम्बिका राईको भारी। हाम्रो माया याखा, अरुणा लिम्बू यी डोको बोकेर आइसक्नु भयो है, डोको बोकेर यसरी यहाँ तलबाट अब दिदीबहिनीहरूले डोको बोक्ने काम सुरु भइसकेको छ। यो हिलाम्मे माटो चाहिँ निकालेर मिस्किटी भर्नुपर्ने छ, यही काम भइरहेको छ। तर पानीले पनि अलिक काम गर्नु दिइराखेको छैन हौ। ल है, हाम्रो भाइ र हाम्रो पद्मा नानाको पनि डोको आइसक्यो। यता हाम्रो सिस्टर हुनुहुन्छ। यी यसरी डोको बोकेर काम सुरु भइसक्यो।
हजुर, आउँदैछु म।
काम सुरु भइसक्यो। आज भदौको 30 गते यी बगरभरि पाखाभरि श्रमदाताज्यूहरूको श्रम सुरु भइसक्यो। यी यसरी काम हुँदैछ है, यसरी काम हुँदैछ, यसरी काम हुँदैछ। म त्यहीँ थिएँ। राम राम राम। ल काम सुरु भइसक्यो, काम सुरु भइसक्यो। तर पानीले गर्दा 2-4 दिन भयो अलिक पानीले पो डिस्टर्ब भइरहेको छ। आज पनि पानीले अलिक काम बिगार्छ जस्तो छ। राई करुणाबाट पनि गइसक्यो है डोको, डोको फाटेछ है तर नाना। लो हाम्रो गाउँको दाजुभाइहरू पनि आइसक्नु भयो। सेवा है दाजु, सेवा। हाम्रो किराँत राई यायोखा वडा कार्य समिति धरान 13 को चाहिँ अध्यक्षज्यू हुनुहुन्छ श्रीपाल राई। यता हुनुहुन्छ हाम्रो भाइ प्रदीप प्रधान। यता छोरो पनि आएछ सम्तु यति मछा।
आयो
यसरी काम सुरु भइसकेको छ। आज हाम्रो भदौ 30 गतेको काम।
माथि हो यहाँ,
विकास दाजुलाई पनि welcome छ है, welcome.
हामी त माथि हो नि त।
किन यहाँ चाहिँ नि एकछिन देखिनु पर्नु आएको त?
त्यो साइमन खाना खाँदैछ नि, पर्खिन भनेर।
आमै, यहाँ आउनु एउटा भए पनि ढुङ्गा बोक्नु त। यसरी डोकोमा बोकेर हिँडिसक्नुभयो। यता काम सबैतिर पाट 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 भएकोले गर्दा।
यो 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 मैले ल्याएको यो स्वामीहरू।
ए तपाईँले हो? ए स्वामी, ए यो स्वामी चाहिँ जे होस्
अस्ति खोज्दा खोज्दा पनि नभएर नि यहाँ आएर मैले भेटेँ।
हाम्रो दाजुले ल्याउनु भएको। अस्ति तपाईँको भिडियो बनाएको छौँ नि हामीले, स्वामी बोकेर आएको।
हजुर, हो अन्त।
ए हाम्रो लीला, प्यारी लीला।
अब लीला नमस्कार। लीला
यसरी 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 काम हुँदैछ है, यसरी काम हुँदैछ। हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ काम श्रम सुरु भइसकेको छ। श्रम सुरु भइसक्यो। ए मसिनो बच्चाहरू पनि छुट्टी भएकोले गर्दा यसरी यहाँ यसरी बच्चाहरू पनि आएर
काम सघाउँदैछ।
गर्दैछ होइन। कामै नगरे पनि अनुभव यस्तो हुँदो रहेछ श्रमदान भनेको कुरा थाहा हुन्छ नि त। हाम्रो खेम सरले पनि डोको पुऱ्याएर आइहाल्नु भएछ।
माछा फिस पक्रिनु, यो फिस पाउनु यो हो।
त्यो चाहिँ माछाको लागि दाजु। यहाँ टोलीको काम भइसकेको छ। हाम्रो टोलीको काम त यसरी हुँदैछ। श्रम संस्कृति पार्कमा बन्दै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ हामी छौँ। अब चाहिँ झन्डै झन्डै आमै सानो फुचुङले पनि पो लगाउँदो रहेछ त हौ।
भयो भने दुईवटा बनाइन्छ कि एउटै बाक्सामा फेरि झगडा हो भने होइन। अनि यहाँ रकिङ बेड एउटा दुईवटा तिनवटा चारवटा रकिङ बेड अट्छ कि ए रकिङ चेयर भन्दैछु। अनि माथि चाहिँ बेन्चीहरूले हुन्छ।
भनेपछि
उता त पछि हाम्रो त्यो हिलो त्यो लोटस गार्डन हो कि
यो गाह्रो नलाउनु नि त।
यो गाह्रोको छेउमा पनि तपाईँले ठुल्ठुलो ढुङ्गा हालेर त्यहाँ पनि माटो लेभल गरिदिँदा हुन्छ तल भुइँसम्म के।
यसरी यसरी
यो त अब तपाईँ तास्नै पर्ने हुन्छ होइन। तास्दाखेरि चाहिँ तपाईँको उताको डिल राखेर यता मात्र तास्नुहोस् न, उताको डिल चाहिँ अलिकति चोसो राख्नुहोस् न,
यसरी स्लोप गरिदिनु।
उताको डिल मात्र अलिकति तास्नुहोस् कि किन चौडा छ नि त।
पल्लो चाहिँ।
अनि यहाँ माथि चाहिँ तपाईँको यहाँ माथि चाहिँ पछि बेन्ची लहरै हुन्छ, छेउबाट हिँडेर बेन्चीमा बस्नु मिल्ने पनि होस् न। जस्तो यो चौडामा अहिले उता डिलपट्टि बेन्ची राख्यो भने होइन मजाले उठेको छ नि त तपाईँको।
लेभल अहिले मोटामोटी मिल्यो होला है।
मिल्दैछ, यो लेभलमा लानुहोस् न।
यो चाहिँ पछि हामी यसो यो अहिले यो सब भयो कि गोलो गोलो
हजुर ए हुन्छ, होइन
यो पछि फिनिसिङमा हुन्छ आउँछ।
होइन त्यो गरिन्छ।
यहाँ कस्तो डिजाइनको बनाउने भनेर इन्जिनियर गोपाल राईले चाहिँ भन्नुहुँदैछ। यहाँ
यहाँबाट यसरी यो लेभलमा लैजाउँ।
त्यसमा चाहिँ अब यता भर्नु पऱ्यो, त्यता चाहिँ यता चाहिँ भर्नु पऱ्यो, यता चाहिँ बढी भएको यता लानु।
माटो भर्नु होइन,
यो तपाईँको अझै यहाँ छाड्नुपर्छ नि त।
यसको लेभलमा जानु।
यो डोरीको लेभलमा यताबाट हेर्दै गर्नुहोस् न।
यहाँ त ढुङ्गा पो चाहियो त्यसमा त है। ढुङ्गा चाहियो होला।
ए यहाँ तपाईँको
माटो मात्रै त अडिँदैन।
ढुङ्गा यहाँको लागि कहाँ छ माथि?
गाह्रो लाउनुको लागि
ढुङ्गा फेरि अघि सारिहाल्यो उता।
उता पारी रहेछ।
यस्तो गरौँ न,
अहिले माटो यता फ्याँक्दै गर्नु होला।
माटो चाहिँ फ्याँक्दै गर्नुहोस्।
यो कहाँसम्म आउँछ?
अहिले यहाँदेखि यता लाग्दै गर्नुहोस् न अहिले, किन उहाँबाट टन्नै आउँछ माटो यो साइडबाट।
माटो त थुप्रै आउँदो रहेछ।
त्यसले गर्दा यहाँ यसलाई चाहिँ अब तपाईँको के अरे च्याप्टा च्याप्टा ढुङ्गा लिएर गर्नु।
यो
म ढुङ्गाको लागि अहिले टाइम मिलाउँछु कि म।
यसरी गरेकोमा यहाँ अब माटो लगाएर यसको लेभलमा मिलाउनु पर्ने भन्नुहुँदैछ गोपाल राईज्यूले। ए काम चाहिँ सबैतिर आफआफ्नो आफआफ्नो काम हुँदैछ, आफआफ्नो। ए कोही यता यहाँहरू डोको बोकिरहेको छ। काम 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 मात्र काम भइरहेको छ धरानमा है, धरानमा। यहाँ फेरि छुट्टै यसरी यहाँको माटो निकालिँदैछ। माटो निकालेर यहाँ चाहिँ यसरी काम हुँदैछ। यहाँ पनि अलिकसम्म बनाउनु पर्ने भएर होला यसरी माटोको काम हुँदैछ। धरानमा चाहिँ मात्र काम भइरहेको छ काम।
माटो चाहिँ यसरी यता फिलिङ हुँदैछ, फिलिङ। यहाँ चाहिँ के बनाउनु भएको?
मिस्त्री महामिस्त्री, उहाँ हेड मिस्त्री, हामी सहायक मिस्त्रीहरू।
ठिकै छ यहाँ।
अनि यहाँ चाहिँ माटो, उतो माटो थाप्नु पर्ने, यो यति निकाल्नु पर्ने, यो बलुवा यतिलाई अब मली माटो यहाँ लाउनु।
ए परकै, ए यहाँ भनेपछि एउटा प्लान्ट रोपिने रहेछ होइन त? ठिकै छ। यी सबै काम मात्रै भइरहेको छ, काम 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 यहाँ यसरी। ल सबै भिज्नु भएछ त दाजु?
भिज्यो नि यहाँ, हिलो हिलो लाग्यो, अनि खोलामा गएर धोयो, पखाल्यो, हिलै लाग्यो।
ए।
के गर्नु भने नि यो यहाँबाट ओह्रालै छ भने चाहिँ यति।